नारायण हरे हरे। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यस वैशाख महात्मालाई श्रवण गर्दै गर्दै जाउँ, पान गर्दै जाउँ, जसले गर्दा इहलोक परलोकमा काहीँ दुःख कष्ट नर्क यातना भोग्नु पर्दैन। तन मन वचन कर्मले गरिएका कर्महरू सत्कर्म यस वैशाखमा गरिने धर्म माधव भगवानको अत्यन्त प्रिय हुन्छ। सज्जनहरूको सङ्गति, सत्शास्त्रको श्रवण, वैशाख महात्माको भनाइ अनुसार सत्कर्म, यस भागवत धर्म यानि कि यो सत्कर्म गर्नाले प्राणीहरूको मोक्ष लाभ हुन्छ। आश्चर्य छ कि हे प्रियात्मन सज्जनगण हो, कलियुगमा कहीँ कुनै मनुष्यमा पनि विष्णुको सेवा हुन्थ्यो, न विष्णुको सेवा हुन्थ्यो, न शास्त्रको वार्ता नै हुन्थ्यो, न योगको शिक्षा नै थियो, न लेस मात्र पनि चिन्तन मनन नै थियो, न कहीँ तीर्थयात्राको उत्सव नै थियो। घोर कलियुगमा मानिसहरू कति पाए कति पाउँछौँ भनेर कमाउन खानको लागि नै सबै लागि परेका हुन्थे, न दान धर्म नै गरिन्थ्यो। कलिका प्रभावले उन्मत्त यानि कि मै मत्त भएका त्यस्ता पापीहरूलाई देखेर केही डराएका र आश्चर्यचकित भएका धर्म वर्ण पनि पापले आफ्नो ब्राह्मण धर्म वर्ण पनि पापले आफ्नो वंश पनि बिलाएको देखेर टापुरातिर गए। सबै लोकहरूमा र सबै टापुहरूमा घुम्दै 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 कुनै दिन धर्म वर्ण सकसिएका ती विद्वान, सकसकिएका ती विद्वान पितृलोकमा गए। घुम्दा घुम्दै अचानक पितृलोकमा पुगे गए। उहाँ पुगेर अत्यन्त डर लाग्दा आफ्ना पाप कर्मले नरकमा रङमङ्गिरहेका, दौडिरहेका, रोइरहेका, लडिरहेका पापीहरूलाई र उही अन्धकूपमा जाकिएर दुबाको मुन्टोमा झुन्डिएर रहेका यानि कि झुन्डिएकाले दुखी भएका र दुबो चुडिन्छ कि भनेर डरले हलन्टट्टु भएका आफ्ना पितृहरूलाई पनि देखे धर्मवर्ण ब्राह्मणले, ऋषिले धर्मवर्णले त्यस कुवामा तिनीहरूको आश्रय भएको दुबोको फेदलाई कुनै मुसाले चुट्टा चोटचुट खाइरहेको थियो। त्यो पनि धर्मवर्णले देखिबक्स्यो। त्यस मुसाले त्यस दुबाको फेदको 3 भाग खाइसकेको थियो, काटिसकेको थियो, केवल एक भाग मात्र बचेको थियो। हे प्रियात्मन सज्जनगण हो भनेर व्यास महर्षि शौनकादि मुनीश्वरहरूलाई आज्ञा हुन्छ। त्यस चुडिन लागेको दुबोको फेदलाई देखेर पितृहरू दुःखले दुब्लाएका थिए। कही नसक्नु अत्यन्त भयङ्कर, अत्यन्त भयङ्कर, कहाली लाग्दो, टेक्ने समाउने केही नभएको, अडिने ठाउँ कतै नभएको, अगाडि पनि पार पाइ नसक्नु, अगाडि पनि पार पाइ नसक्नु, अन्धकूप कुवामा, अन्धकूपमा तलतिर हेर्दा आफ्ना कर्मले अति पापले दुःख दुःख पापले आफ्ना पाप कर्मले अति दुःख पाएका ती पितृहरूलाई देखेर आश्चर्यचकित भए। आश्चर्यचकित भई दयालु ज्ञानी सज्जन दयालु विवेकी, ज्ञानी सज्जन दयालु विवेकी धर्मवर्णले यो कुरो भने। पितृहरूलाई धर्मवर्ण पुत्रले पितृहरूलाई सम्बोधन गरे, भने दुःखको कुरो सोध्न लागे, तपाईहरू को हुनुहुन्छ, कुन पापले पार पाइ नसक्नु कर्मले पापले यस नर्कमा यानि कि यस अन्धकूप कुवामा जाकिनु भएको छ, कसको गोत्रमा हजुरहरू जन्मी बक्सिएको थियो यानि कि जन्मिनु भएको थियो, के गरेदेखि यहाँबाट हजुरहरूको छुटकारा हुन्थ्यो, यस नर्कबाट छुटकारा पाउनुहुन्थ्यो यानि कि पाउनुहुन्छ त्यो भनी बक्स्योस्। यो सब कुरो तपाईहरू मलाई भन्नुहोस्, आजै तपाईहरूको कल्याण हुनेछ भनेर आफ्ना पितृहरूलाई सम्बोधन गरी धर्मवर्णले आज्ञा गरिबक्स्यो। हजुरहरूको कल्याण हुनेछ भनेर धर्मवर्णले भनिबक्स्यो। उनले यसरी सोधिएका, धर्मवर्णले सोधिएका ती पितृदेवहरू, पितृपित्राइनहरू यानि कि पितृहरू अनि अति दुखित भएर धर्म र श्रुति वेद पुराण अगाडि सारी भागवत वैशाख माहात्म्य अगाडि राखे। दया लाग्दो कुरा उनलाई पितृहरूले, धर्मवर्णलाई पितृहरूले आज्ञा भयो। हे प्रियात्मन सज्जनगण हो भनेर व्यास महर्षिले त्यस नैमिषारण्य क्षेत्रमा सबै शौनकादि 88,000 श्रोतावृन्दलाई आज्ञा भयो। हे प्रियात्मन सज्जन नरनारी श्रोतागणहरू हो, हजुरहरू जहाँ होइ बक्सिन्छ त्यहाँबाट यस वैशाख माहात्म्य अमृत रूपी हरिको गाथा, भागवत धर्म सच्चरित्र यो सत्कर्मको गाथा जुन श्रवण गर्नाले मनको दुर्व्यथा नाश भई सकल मनोरथ सिद्ध भई मनोभावना पूर्ण भए परमात्मामा चित्त लाग्दछ र सज्जन सद्गति सम्मति भएर यह लोकमा काम अर्थ धर्म प्राप्त गरी परलोकमा सायुज्य मोक्ष प्राप्ति हुन्छ भनेर अम्बरीश राजाले जुन सोधिबक्सेको प्रश्नको उत्तरमा यसै कथा ल्याएर नारद ऋषिले सम्बोधन गरिबक्स्यो। जस यही महात्म्य वैशाख महात्म्य यस कथाबाट मैथिल राजा जनकजी महाराजलाई श्रुतदेव पण्डितले आज्ञा गरिबक्स्यो। हे प्रियात्मन सज्जनगण हो, हजुरहरू अब एकचित्त भएर यो कथा पान गरिबक्स्योस्, पान गरिबक्स्योस्। पितृहरूलाई देखेर आश्चर्यचकित भई दयालु धर्मवर्णले यो कुरो भने भन्ने कुरा महर्षि व्यासले शौनकादि ऋषिहरूलाई बेली विस्तार लगाइबक्स्यो। हे प्रियात्मन सज्जनगण हो, तपाईहरू को हुनुहुन्छ भनेर धर्मवर्णले आफ्ना पितृहरूलाई सोधिबक्स्यो। कुन पार पाइ नसक्नु कर्मले यस अन्धकूप कुवामा जाकिनु भएको छ, कसको गोत्रमा जन्मिनु भएको हजुरहरू के गरेदेखि यहाँबाट छुटकारा पाउनुहुन्छ, यो सब कुरो तपाईहरू मलाई भन्नुहोस् भनेर धर्मवर्ण ब्राह्मणले पितृहरूलाई आज्ञा भयो। आजै तपाईहरूको कल्याण हुनेछ, हे पितृदेवहरू हो, कल्याण हुनेछ। उनले यसरी धर्मवर्णले सोधिएका ती पितृहरू पनि अति दुखित भएर धर्म वेद पुराण श्रुति अगाडि सारे दया लाग्दो कुरो उनलाई धर्मवर्णलाई पितृहरूले आज्ञा भयो। पितृहरूले भने हामी श्रीवत्स गोत्री ब्राह्मण हौँ, श्रीवत्स गोत्री हौँ। पृथ्वी तलमा निसन्तान थियौँ, यानि कि अपुत्रा थियौँ। हामीहरू पिण्ड नपाउने, श्राद्ध नगरिने भयौँ। छोरा नाति नभए श्राद्ध कर्म तीर्थ पिण्डदान हुँदैन। तिलाञ्जली पिण्डदान छुटेपछि पितृ आफ्नो धर्मले वैकुण्ठ स्वर्ग यानि कि पितृलोक गएका पनि तल झर्छन्। हे शौनकादि मुनीश्वर हो भनी व्यास महर्षिले आज्ञा भयो। र श्राद्ध।